यदि झुकिएर पनि साधु सन्तको सच्चा ब्राह्मणहरूको अपमान हुन्छ भने त्यहाँ विपत्ति सृजना हुन्छ। तर सच्चा साधु हुनु पर्यो, सच्चा ब्राह्मण हुनु पर्यो। यदि सच्चा साधु र ब्राह्मणको सेवा गरियो भने के हुन्छ अरे भने आयु आयु बढ्छ, श्रियम भनेको मान प्रतिष्ठा बढ्छ, यशः धर्म बढ्छ, लोकानाम शिषएव च हन्ति श्रेयांसि सर्वाणि पुंसो महदतिक्रम। यदि साधु सन्तलाई अवहेलना गरियो भने हन्ति श्रेयांसी, जति ठुलो मान्छे भए पनि श्रेयहरू हन्ति हुन्छ। जस्तै कथा के छ, स्वर्गका राजा इन्द्र उताबाट गइरहेको ठाउँमा गुरु बृहस्पतिले माला दिनुभयो, माला अवहेलना गर्नाले गर्दा राज्य सबै गुम्यो। सुन्नु भएको छ कथा। उता बृहस्पतिलाई निन्दा गर्नाले राजा इन्द्रले इन्द्र पद प्राप्त भएको पद गुमाउनु पर्यो। यसकारण साधु सन्तको कहिले पनि हेला नगर्नु। त्यही भएर शास्त्रले के भन्छ भने चन्दनम शीतलम लोके, चन्दनम शीतलम लोके, चन्दनापि चन्द्रमा, चन्द्र चन्द्रयोर्मध्ये शीतला साधु संगति। चन्द्र चन्द्रयोर्मध्ये शीतला साधु संगति। सबैभन्दा शीतलताको प्रतीक चन्द्रमा, चन्दन, चन्दनभन्दा शीतल चन्द्रमा, चन्द्रमा भन्दा पनि शीतल साधुको सङ्गति हो। शीतलताको लागि हामी चन्दन लगाउँछौँ निधारमा। हुन त अहिले टिका लगाउने पछि लाज लाग्छ अहिलेका मान्छेलाई टिका लगाउनुको लागि। अब धार्मिक कारण भनेको टिका, जसको निधारमा टिका छ त्यो व्यक्ति प्राणान्त भइहाले पनि अगति पर्दैन, जान्नुहोस्। एउटा राम्रो प्लस पोइन्ट भनेको त्यो मान्छे अगति पर्दैन। यमराजका दूतले जसको निधारमा टिका छन् भने उनलाई छुने अधिकार छैन। यसकारण हाम्रो वैदिक सनातन धर्ममा मरिसकेपछि पनि लासलाई टिका लगाउने चलन छ, सिँगार्ने चलन छ। किन भन्दा मरिसकेको लासमा शवमा पनि धनञ्जय नाम गरेको वायु हुन्छ। वायुको प्रकार त थाहा छ नि, कृकलास वायु, धनञ्जय वायु, अरू वायुहरू। यो कुरा गरुड पुराणमा पनि लेखिएको छ। चन्दन लगाउनु पर्छ। चन्दन निधारमा भयो भने यमराजका दूतले छुन सक्दैन। त्यो एउटा चिनो पनि हो। यसकारण गलामा एउटा रुद्राक्षको अथवा तुलसीको माला जुन भगवान मनपर्छ त्यही लगाउने। यो अर्थमा फेरि वैष्णव हुँदाखेरि रुद्राक्ष माला लगाउनु हुँदैन भन्ने कुरा होइन। फेरि हुन त कोही वैष्णव भक्तहरू पनि उनीहरूलाई फेरि तपाईँहरूलाई इन्क्रिज गरेर भन्न खोजेको होइन। तर शास्त्रले के भन्छ भने भगवान शिवजी सबैभन्दा पहिलो वैष्णव। भागवतकै भनाइअनुसार भगवान शिवजीको गुरु राम, रामको गुरु भगवान शिव। यसकारण यो भावबाट हेर्ने हो भने हरेक भगवानको दृष्टिगोचर एउटै छन्। अब यसलाई एउटै भाषामा भन्नुपर्दाखेरि कहिले राम, कहिले श्याम, कहिले शिव हरि, तिनै रूप एउटै रहेछन्, लीला थरी थरी। ल यति बुझ्यो भाइ, भजन पनि बनाउन मिल्छ, मैले गाइनँ अहिले। एउटै भगवान एउटै ईश्वर छ, अनेक प्रकारको रूप लिएका मात्रै हो। मैले चन्दनको कुरा गर्दै थिएँ, यहाँ प्रसङ्ग निस्किएको भएर। अब धार्मिक कारण के हो भन्दा चन्दन लगाइयो भने भगवानको प्रसाद, त्यसको गुणको व्याख्या गरेर साध्यै छैन। अब वैज्ञानिक कारण भन्छु, त्यो चाहिँ तपाईँलाई अलिकति महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण त धार्मिक कारण झन् महत्त्वपूर्ण हो, तर त्यो भनेपछि बाहिर खैरेले भनेपछि अनि तपाईँ हामीले विश्वास गर्ने बानी छ क्या, त्यही भएर भन्नु पऱ्यो, नभए त किन चाहिएको थियो र। फलानु वैज्ञानिकले भने अरे, खैरेले भनेपछि वाह, ऋषिमुनिले भनेको कुरो विश्वास लाग्दैन, रूढिवादी हुन्छ। खैरेले के भन्छन् जान्नुहोस्, हाम्रो शरीरमा करोडौँवटा नाडीहरू हुन्छन्, त्यसमध्येमा 72,000वटा ठुला नाडीहरू हुन्छन्। गुगलमा सर्च गर्नुहोस् नभए। त्यसमा यदि योग पढ्नु भएको छ भने, योग दर्शन पढ्नु भएको छ, यदि योग दर्शन पढ्नु भएको छ भने योगमा मुख्य नाडी 3वटा हुन्छन् 72,000मा पनि। के के नाडीहरू?
इडा, पिङ्गला, नेक्स्ट सुषुम्ना। गुड। बुझ्नुपर्ने कुरा, इडा नाम गरेको नाडीले चिसो मात्रालाई बढाउँछ, पिङ्गला नाम गरेको नाडीले तातो मात्रालाई बढाउँछ। जो मान्छे चिसो मात्राको नाडी बढी छ, लोसे, एक नम्बरको लोसे, केही पनि नजान्ने हुन्छ, हजारचोटि भन्नुपर्ने, गोबर गणेश हुन्छ क्या, हेर्नुहोस्। त्यसपछि पिङ्गला नाम गरेको नाडी जो मान्छेको अलिकति बढी हुन्छ त्यो मान्छे रिसा एग्रेसिभ हुन्छ, हल्ला गर्ने बित्तिकै जङ्गिहाल्ने, ए के खोज्या भनेर, एक नम्बर छुनै नमिल्ने त्यस्ता हुन्छ। अब त्यो दुइटैलाई ब्यालेन्स मिलाउने काम भनेको सुषुम्ना नाम गरेको नाडीको, सुषुम्ना नाम गरेको मिडल पोइन्ट भनेको यो निधारको बिचमा हुन्छ। सुषुम्ना नाम गरेको नाडी यो बिचको ग्ल्यान्ड हुँदै यो दुईटा आँखाको बिचको मिडल पोइन्ट यो यहाँ हुन्छ। यस कारणले गर्दा हामी सुषुम्ना नाडीको ब्यालेन्सको लागि निधारमा टिका लगाउँछौँ। टिका लगाउने व्यक्ति आध्यात्मिक व्यक्ति न धेरै जङ्गिन्छ न धेरै लोसे हुन्छ। अब बाँकी रहेको कुरा तपाईँहरूको काम खोतल्ने, यहाँ यति पनि लेखाएको छैन भागवतमा। यो श्लोकको अर्थ के हो भन्दा साधु सन्तलाई कहिले पनि हेला नगर्नु, साधु सन्तलाई, सज्जन वृन्दहरूलाई, भगवानका परम भक्तलाई जसले प्रेम गर्छ त्यो व्यक्ति ठुलो हुन्छ। यसपछि गोकुलमा भगवानको जन्मोत्सव भयो। यहाँ कुन कुन कुरा के केले शुद्ध हुन्छ भनेर लेखिएको छ। कालेन स्नान शौचाभ्याम संस्कारै तपसे जया शुद्ध्यन्ति दानै सन्तुष्ट्या द्रव्यणात्मात्मविधिव्यया। शरीर स्नानबाट शुद्ध हुन्छ, कपडा धोएर शुद्ध हुन्छ, संस्कारै तपसे जया अरे मान्छेको जीवन संस्कारबाट शुद्ध हुन्छ, संस्कारित हुनुपर्छ। अनि ब्राह्मणले दान दिएर अथवा लिएर शुद्ध हुन्छन्, अनि प्राणीहरू सन्तुष्टबाट शुद्ध हुन्छन्। यसकारण आफूलाई शुद्धता बनाइराख्नुपर्छ। जस्तै हामीले भगवान्लाई पैसा चढाउँछौँ, यो खाँचो भएर चढाएको होइन। लक्ष्मी उसकी श्रीमती, उसलाई पैसाको के खाँचो? हामीसँग भएको द्रव्य शुद्धि होस्, पैसा शुद्धि होस्, किनकि पैसा अशुद्ध भएर प्रयोग गरियो भने त्यसले उल्टो बढी खर्च गराउँछ, दुःख दिन्छ। त्यो अर्थमा हामीले भगवान्लाई द्रव्य चढाएको, नभए फुल उसले फुलाएको, सबै उसले त फुलाएको हो, हाम्रो भन्ने के छ र आखिर संसारमा। यस्तोबाट गोकुलमा बडो दिव्य प्रकारको उत्सवहरू हुँदै हुँदै गयो। भगवान श्रीकृष्ण र परमात्मा र बलराम अब हुर्कदै हुर्कदै बढ्दै बढ्दै जानुभयो। त्यही बेलामा अब कंसकै महिला मन्त्रीको नाम थियो पुतना। ल हेर्नुहोस्, महिला मन्त्री पुतना। अब यहाँनिर अलिकति भागवतभित्र लुकेको एउटा प्रसङ्ग बताउनै पर्ने प्रसङ्ग छ। जब योग मायालाई आकाशमा फट्कारेर गइसकेपछि कंस दरबारमा आएर धुरु धुरु रुन थालेको छ। यहाँ लेखा छ भागवतमा, कंस धेरै चिन्ता मान्न थाल्यो, म जस्तो व्यक्तिलाई धिक्कार छ, म यो कुन जन्ममा यस्तो पाप गरेको रहेछु, आफ्नै बहिनीलाई अनि भान्जा भान्जीलाई मैले त्यतिसँग दुःख दिएँ भनेर कंस रुन कराउन थाल्यो। कारण सुन्नुहोस्, अब भगवानको दर्शन गरेपछि व्यक्तिमा सुबुद्धि प्राप्त हुन्छ, यसकारण भगवानको मन्दिर जानुपर्छ। नभए भगवान नभए कहाँ छ र? बाटोमा नि भगवान, मन्दिरमा जाने भगवान त हो नि, भगवान नभएको कहीँ छ र? तर मन्दिर गइसकेपछि व्यक्तिको बुद्धि सुबुद्धि हुन्छ, व्यक्तिमा भएको सबै पाप नासिन्छ। व्यक्तिमा गएर गरेको पाप सम्झिनुहोस् भनेपछि उसले झलल यो पाप गरेको थिएँ भनेर उसको पाप पखालिन्छ अनि भगवानको दर्शनबाट उसमा सुबुद्धि आउँछ। अब कंसमा पनि जब योग मायाको दर्शन गरेपछि उसमा सुबुद्धि प्राप्त भयो अनि बल्ल पश्चाताप भयो कंसलाई। दरबारमा गएर कंस रुन थाल्यो, अरे म जस्तो पापी कुन नरकमा जानुपर्ने होला भन्दै रुन कराउन थाल्यो। तर उसका मन्त्रीमण्डल जो पापात्माहरू थिए तिनी आएर सङ्गत गर्न थालेपछि उसको बुद्धि परिवर्तन भयो। हे महाराज कंस, हजुर जस्तो मान्छे पनि चिन्ता मानेर हुन्छ, हामी सिद्धाइदिइहाल्छौँ तपाईँको शत्रुलाई भने। तृणावर्त, बकासुर, अकासुर, धेनुकासुर अनि पुतना सबैले सहमति जनाए। कंसको बुद्धि फेरि फेरि। अब त्यहाँबाट पुतना गइन्, गोकुलतिर गइन्। कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुं चचार निघ्नन्ति पुरग्राम व्रजादिशे। व्रतमण्डलमा गएर बच्चालाई मार्नुको लागि पुतना त्यहाँबाट अगाडि बढिन्। भगवान्ले भन्नुभयो, पुतना आऊ मेरै घरमा आऊ, पहिला अरूलाई किन जान्छ दुःख भनेर आफ्नै घरमा बोलाउनु भयो। आमाले भगवान् कृष्णलाई यसो हो स्तनपान गराएर सुताउनु भएको थियो। यति राम्री गोपिनी बनेर गइछिन् कि पुतना। आमाले भन्ठान्नुभयो, आहा मेरो भगवान भगवान जस्ता छन् कृष्ण, भेट्न आएछन् लक्ष्मी भन्ठाने।
हरेक गोपिनी आउँथे, कृष्णलाई एउटाले लिने अर्कोले लिने भनेर कति राम्रो छोरो पाए कि बुढेसकालमा यशोदाले कति काले काले हिस्सी परेको भन्थे। लौ त भन्दै पुतनाले पनि आफ्नो काखमा राखिन्। अब उनी आएकी थिइन् मार्नलाई भनेर अब स्तनपान गराउन थालिन्। भगवान्ले आँखा चिम्लेर अब स्तनपान गर्न थाल्नुभयो। अब पुतनाको स्तनपान गर्दा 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 पुतना के भन्छन् अब? सामुञ्च मुञ्चानमिति प्रवासिणी निष्पिण्यमाना किल जीववर्मणि विवृत्त नेत्रे चरणौ भुजामो प्रस्विन्न गात्रा छवचन्ति रुरोध। हे बाबु भयो, मुञ्च भनेको छोडा छोडा बाबु छोडा भयो भयो भनेर पुतनाले बच्चालाई हटाउन खोज्छिन्, तर भगवान कृष्णले छोडेनन्। आँखा चिम्लेका छन्, स्तनपान गरेका छन्। गर्दा गर्दा पुतनाको प्राणान्त भयो। अब पुतना ढली। ल हेर्नुहोस्, पुतनाको प्राणान्त भयो। ढल्दा त पुतना 4 कोस लामो भएर आँगनमा पछारिन्। आमा भित्रबाट बाहिर आउनुहुन्छ त ठुलो राक्षसनी लडेकी। अब यतिखेर जस्तो साधन थिएन, गोकुलका सबै बासिन्दा मिले त्यो पुतनालाई चचाचर बनाएर काटे टुक्रा टुक्रा बनाएर डोकोमा हालेर लिएर गएर तल जलाए। जलाउँदा त त्यो श्रीखण्ड जलेको जस्तो बास्ना आयो पुतनाको शरीरबाट। अब यहाँ भगवान कृष्णले आँखा चिम्लुमा पनि साधु सन्तले धेरै प्रकारको अर्थ गरेका छन्। एउटा अर्थ के गरेको रे भने भगवान कृष्णले भगवान शिवजीलाई सम्झिबक्सेको, हे भगवान शिवजी, हे भोला, हजुर त विषको पनि महाविष खान सकिबक्सिन्छ, म बच्चाले विष पचाउन सक्दिनँ, दुध मात्रै खान्छु, हजुरले आएर विष खानिदिनुहोस् भनेर शिवजीलाई सम्झेको अरे। आँखा चिम्लेको अर्थ। अर्को अर्थ भगवानले आँखा नचिम्लेको भए भगवानको आँखा दृष्टि पर्ने बित्तिकै आफ्नै स्वरूपमा मान्छे परिवर्तन हुन्छ। पुतना राक्षस नै पहिले भएकी थिइन् भने त आमाले पुतनालाई छुने दिनुहुन्थेन। यसकारण भगवानले आँखा चिम्लेर स्तनपान गर्न थाल्नुभयो। अर्को भगवानको तिनटी आमा भए यतिखेर, जन्म दिने देवकी, हुर्काउने यशोदा अनि स्तनपान गराउने पुतना। अब दुईटी आमाको लागि कुन गति र यी तेस्री आमालाई कुन गति दिने भनेर पुतनालाई मार्दाखेरि भगवान आँखा चिम्ली बक्सेको अरे। अरू धेरै कारणहरू छन्, सबै प्रसङ्ग मैले व्याख्या गरिनँ। टीकाकारहरूले धेरै धेरै प्रसङ्गबाट यसरी लेख्नु भएको छ। अनिष्टकार बचाउने, त्यहाँमाथि जो व्यक्ति नराम्रो कर्म गर्छ त्यस्तो मान्छेको अनुहार पनि हेर्नु हुँदैन भन्छ शास्त्रले। अनुहार हेर्नु नपरोस् भनेर भगवान्ले आँखा चिम्ली बक्सेको अरे। यसले दिन खोजेको मुख्य कुरा चाहिँ बुझ्नुहोस्, यति बुझे हुन्छ, अरू केही चाहिँदैन। पुत भनेको अध्यास, यो चाहिँ बुझ्नु है, यो वेदान्त अर्थ भन्ने कि अथवा भागवतको मुख्य सुन्नुपर्ने कथा यति हो। पुतना भनेको अविद्या, पुतना भनेको देहध्यास। अब अध्यास पनि धेरै प्रकारको हुन्छन्। देहध्यास भनेको शरीर राम्रो बनाउनुपर्छ, शरीर सिँगार्नुपर्छ, शरीर राम्रो नभइकन संसार चल्दैन भनेर जसको मेन्टालिटी, जसको थिङ्किङ पावरै शरीरलाई सिँगार्ने मात्रै हुन्छ, त्यसलाई देहध्यास भन्छ। शरीरको मात्रै अध्यास हुनु, चाहना हुनु। पुतना भनेको अविद्या, अहङ्कार, कृष्ण भनेको ज्ञान। जब पुतना रूपी अहङ्कारले, अविद्याले शरीरलाई राम्रो सिँगारेर बल्ल जान्छ अनि भगवान कृष्णलाई मार्न जान्छ भनेको तात्पर्य आत्मा नै छैन, भगवानै छैन, यो त केही पनि होइन, खानु पिउनु, यानि कि चार्वाकले भनेको जस्तो यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। जबसम्म जिउँछौ सुखसँग जिग, ऋण गरेर पनि घिउ पिग, मरेपछि खरानी पछि खान पाउँदैनौ भन्ने जसको सिद्धान्त छ नि, त्यो भनेको पुतना। ल हेर्नुहोस्, जसको मेन्टालिटी अहिले पनि जो केटा भए नि केटी भए पनि त्यस्तो सोच्छ भने पुतना भनेका तिनै हुन्। यहाँ पुस्तकको पुतना मरेर केही पनि हुँदैन, तपाईँ भित्रको पुतना मर्नुपर्छ अनि मात्र भागवत सुन्ने काम लाग्छ, होइन? पुतना भनेको शरीर नै ठुलो कुरा हो भनेर घमण्ड गर्ने व्यक्तिहरू, त्यही व्यक्तिले भगवानलाई नै मार्न जान्छ भनेको तात्पर्य के भन्दा आत्मा छैन, भगवान छैन, शरीर मस्त मोटो घाटो बनाएर स्वस्थ बनाएपछि त्यही ठुलो कुरा हो भन्न ठान्छन्। तर त्यस्तो स्वरूपमा अब कृष्णसँग भेटघाट हुन्छ अनि कृष्णद्वारा भनेको, कृष्ण भनेको ज्ञानद्वारा बल्ल आत्मगति प्राप्त हुन्छ भन्नु यसको मुख्य अर्थ हो। अब अर्को प्रसङ्ग पनि बताउँछु फेरि, हेर्नुहोस्, एउटा कथासँग कति कथा जोडिएको हुन्छ, यहाँ लेखा छैन। पुतनाको पूर्वजन्ममा को थिइन् भनिबक्सला भने यो चाहिँ पूर्वजन्मको प्रसङ्ग भने गर्ग संहिता नाम गरेको ग्रन्थ छ, त्यहाँ गएर पढ्नुहोला।
हेर्नुस्, पुतना पूर्वजन्ममा राजा बलिकी रत्नमाला नाम गरेकी छोरी थिइन्। सानो 52 अङ्गलको फुच्चे, पहेँलो कपडा लगाएको, कमण्डलु बोकेको, छाता लगाएको सानो त्यो बामन बलि राजाको दरबारभित्र पस्दाखेरि सानो रत्नमाला 16-17 वर्षकी ती केटीले के भन्न ठानिन्छन् भने, आहा कस्तो राम्रो केटा रहेछ, कस्तो राम्रो बच्चा रहेछ, काखमा राखेर स्तनपान गराउन मन लाग्यो भनेर त्यतिखेर चाहना गरेकी रहेछन् बलिकी छोरीले। हामीलाई पनि लाग्छ त कुनै राम्रो केटा राम्रो केटी देख्यो भने आहा कस्तो राम्रो भन्छौँ नि हामी पनि, होइन, स्वाभाविक रूपमा। त्यो रत्नमालालाई पनि त्यतिखेर अनम्यारिड मान्छेलाई पनि कस्तो राम्रो बच्चा, आहा स्तनपान गराउन मन लाग्यो भनेर त्यतिखेर भनेकी रहेछन् वामन अवतारमा। अनि भगवान्ले वरदान दिनुभएको थियो, हे पुतना रत्नमाला, आज त म तिमीलाई स्तनपान गराउन सक्दिनँ, म जोगी छु, भोलि पर्सि म कृष्ण अवतार बनेर आउँला, तिमी पुतना बनेर जाउली अनि तिमी स्तनपान म गराउला भनेर वरदान दिनुभएको थियो। आज त्यही वरदान भगवान्ले परिपूर्ण गर्नु। हरि शरण। पुतनाको उद्धार पनि भयो। अब आमाको पालो सातो बोलाउन थाल्नु भएछ कृष्णलाई, त्यति ठुलो राक्षसनी मरे किन त घरमा। हेर्नुहोस्, बच्चा हुनुहुन्छ भने सातो बोलाउने पनि मन्त्र लेखा छ, श्लोक लेखा छ भागवतमा। अव्यादजोङ्ग्री मणिमास्तव धन्वथोरु यज्ञोच्युत कटितटं जठरं हयास्य हत्केशवस्तद् दुरैसैनस्तु कण्ठं विष्णुर्भुजं मुरुक्रम तदैश्वरकं। अरे आमाले आफ्नो लालालाई गाईको गौतबाट नुहाएर, गङ्गाको जलबाट नुहाएर, यहाँ लेखेको छ गोमूत्रेण स्नान पयित्वा गोरज तत अर्भकम। अरे गोमूत्रेण भनेको गाईको गौतले नुहाएर गाईको गोठमा राखेर अनि आमाले अब सातो बोलाउन आउन थाल्नुभयो। नाम त राखेको छ, न्वारन भएको छैन, यो काले कालेको कालेको सातो आइज भनेर मन्त्र पढ्न थाल्नुभयो। मेरो काले भगवानको अदरमा भगवान्ले गोडामा रक्षा गरून्, पेटमा गएर भगवान केशवले रक्षा गरून्, शिरमा गएर तिनै यस्ता प्रकारले विष्णु भगवान्ले रक्षा गरून्, हातमा गएर इन्द्र भगवान्ले रक्षा गरून्, यत्र तत्र परत्र सर्वत्र मेरो कालेलाई भगवान्ले रक्षा गरून् भनेर सातो आइज सातो आइज भनेर सातो बोलाउन थाल्नुभयो। त्यो आमाको भावना त प्रेम। यसरी भगवान् कृष्णको बाललीला सबै बढ्दै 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 गयो। र भगवान्लाई एक दिन आमाले यसो तेल लगाएर घाममा एउटा ठुलो गाडामा नजिकै सुताइदिनु भएको रहेछ। बच्चालाई तेल लगाएर घाममा सुताउँछन् नि, सुताइदिनु भएछ, आफू धन्दा गर्न जानुभयो। अनि भगवान्लाई लाग्यो मनमा, मेरी आमा मलाई काखमा लिँदा चाहिँ मेरो प्राण प्यारो मेरो लाला भन्नुहुन्छ, अनि घरमा काम भयो भने चाहिँ मलाई एक्लै छोडेर आफूभित्र काम गर्न जाने भनेर रिस उठेछ भगवान्लाई पनि। त्यो ठुलो गाडामा दही जमाएको थियो, एक लाती हान्दिएका थिए, गोकुलको हर्कबाट गुड्यो, कहाँ गुड्यो गुड्यो, जय राम। हेर्नुहोस् कहाँ गुल्ट्यो गुल्ट्यो। आमा झन् अत्तालिनु भयो बिचरा, त्यो गाडा यता पल्टेको भए मेरो छोरा के हुन्थ्यो, उता पल्टेर धन्न बचाए ईश्वर भन्नुहुन्छ बिचारी आमा। यसरी भगवान्ले लीला गर्नुभयो। अनि फेरि आमाले सुताएको बेलामा एउटा तृणावर्त नाम गरेको दैत्य चाहिँ हावाको रूप लिएर पुरै भगवान्लाई उडाएर मार्छु भनेर आएछ। हेर्नुहोस्, भगवान्लाई उडाएर मासतिर लिएर गयो। भगवान्ले थाहा पाउनुभयो, ए तृणावर्त, कालले खुत्कुत्याएर आइस, ल आइज भन्नुभयो। तुरुन्त दुईटा हातले उसको गलामा समातेर आफ्नै आँगनको पिँढीमा पछारेर सीताराम पारिदिनु भयो। तृणावर्त पनि जय सीताराम भयो। ल हेर्नुहोस्,